जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। भूपेन्द्रले आफ्नो भाइलाई घरबाट निकालेर धेरै राम्रो काम गरे। आफू अफिस गएको बेलामा सोझी भुन्टीमाथि जे पनि हुन सक्थ्यो र आफूले अराउँदा सबै कुरा सिकाउँदासम्म पनि नमानेर सारा सम्पत्तिकै हिस्सा माग्न थालेका भाइलाई घरबाट निकालेर धेरै राम्रो काम गरे भूपेन्द्रले, मलाई जहाँसम्म लाग्छ। किनकि आफ्नै श्रीमतीलाई हातपात गरिरहेका थिए, त्यसमाथि पनि गाउँका अर्थात् छरछिमेकका केही गुण्डाहरू लिएर हिँडिरहेका छन्। ती गुण्डाहरूले उचालेकै भरमा भूपेन्द्रका भाइ भीमले आज यो सम्म गरेपछि आफ्नै घर न घाटको बनेर अर्काको घरमा त्यत्तिकै बस्नु परेको छ। अझ तँलाई म केही गरेर देखाउँछु, दुई जोर मात्र कपडा बोकेर गएको छु, तर एक दिन तैँले भीम कस्तो बन्छ भनेर देख्नेछस् भन्दै हुन्छन्। कति छ घमण्ड। अर्काले आर्जेको सारा सम्पत्तिमाथि आँखा लगाउनेले कसरी प्रगति गरेर देखाउँछन् होला। जहाँ परिवारबाट आफ्नो अंश बेचेर लिन्छु भनेको पैसा पनि बाले इन्कार गरिदिए। अब भीमको हालत त पक्का पनि हुने नै भयो। अब घर फर्किनुसी बाहेक अरू केही छैन र भूपेन्द्रसँग माफी मागेर पुनः त्यहीँ आउनु बाहेक अरू केही पनि छैन भीमको। भीम सँगसँगै भूमिकालाई पनि भुन्टीले झापड हानेकी छिन्। त्यो झापडले भूमिकाको होस भने उडेको छ। हिजो गाउँमा हुँदा भुन्टीले केही गर्दैनथिन्, तर त्यहाँ भने ससुराले सारा जिम्मा उसैलाई लगाएर गएका थिए। नन्द बिग्रेली के गर्ली, नराम्रो बाटोमा हिँड्ली, तिम्रो जिम्मा है बुहारी भनेर हिँडेको दिन सम्झिँदै भुन्टीले आफ्नी नन्दमाथि हात उठाएकी हुन्। बारम्बार सम्झाइरहेकी थिइन् भुन्टीले, तर कहिले नटेर्ने, जहिले बोयफ्रेन्डसँग अङ्गालो मारेर हिँडिरहने, मैले प्रेम गर्न नपाउनु, मैले माया गर्न नपाउनु सम्म भन्न थाले। तर भुन्टीको झापडले भने तिनको पनि केही होस भने अब खुल्नेछ, किनकि कहिले भुन्टीले त्यसरी हातपात गरेको उसलाई थाहा थिएन। उल्टो उसैले भुन्टीमाथि हातपात गर्थिन्, तर आज भुन्टीले आफ्नो बेहोरा देखाएपछि अर्थात् म को हौँ भन्ने कुरा चिनाएकी छिन् र भाउजू पनि आमा समान हुन् भन्ने कुरा भूमिकाले बिर्सिएर होला सायद त्यस्तो हरकत गर्दै गर्दा भुन्टीको चुटाइबाट बच्न नसकेकी। अझ भुन्टीलाई नाना थरी भन्दै गाली गर्दै त्यो घरमा सारा मेरो अधिकार छ सम्म भन्न भ्याइरहेकी भूमिकालाई सारा कुरा देख्नु भन्दा भन्दै भूपेन्द्रले सारा कुरा सुनेर के भनिस् अरे भनेपछि बल्ल उसको होस उडेको थियो। र भूपेन्द्रले अब आफ्नी बहिनीलाई पनि घर पठाउँछन् या सहरै राख्छन् र दाजुभाइको मिलन कहिले हुन्छ त्यो थाहा पाउन पनि अर्को भिडियो हेर्नुहोला।